नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। लोकसभाको कार्यवाही मतदाता सूचीको विशेष गहन पुनरीक्षण सहित विभिन्न मुद्दाहरूमा विपक्षको हंगामापछि भोलि बिहान 11 बजेसम्मको लागि स्थगित गरिएको छ। गृहमन्त्री अमित शाहले आज आसाम दिवसको अवसरमा राज्यवासीहरूलाई शुभकामना दिनुभएको छ। नयाँ दिल्लीमा ग्लोबल फोरमको 18औं पूर्ण बैठकलाई सम्बोधन गर्नुहुँदै वित्त मन्त्री निर्मला सीतारमनले भारतको लागि कर मामलामा पारदर्शिता सदैव प्रशासनिक सुधारभन्दा अगाडि रहेको बताउनु भएको छ। श्रीलंकामा चक्रवात दित्वाले ठूलो विनाश निम्त्याएको छ। भारतले यस त्रासदीबाट मुक्त हुन अपरेशन सागर बन्धु अन्तर्गत श्रीलंकालाई सहायता सामग्री पठाएको छ र चक्रवाती तुफान दित्वा बंगालको खाडीको दक्षिण पश्चिम र छेउछाउको क्षेत्रहरू तथा उत्तरी तमिलनाडु र दक्षिणी आन्ध्र प्रदेशका तटहरूमा 3 किलोमिटर प्रति घण्टाको रफ्तारले अघि बढ़िरहेको छ। अब समाचार विस्तारमा। लोकसभाको कार्यवाही भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। यसअघि संसदको दुवै सदनहरूको कार्यवाही मतदाता सूचीको विशेष गहन पुनरीक्षण सहित विभिन्न मुद्दाहरूमा विपक्षको हंगामापछि अपराह्न 2 बजेसम्मको लागि स्थगित गरिएको थियो। पहिलो स्थगनपछि दिउँसो 12 बजे जब लोकसभाको कार्यवाही शुरू भयो तब विपक्षी दलका सदस्यले आसनको नजिक आएर आफ्नो मागमा अडिरहे। संसदीय कार्य मन्त्री किरेन रिजिजुले विपक्षी सांसदहरूलाई सदनको कार्यवाही बाधित नगर्ने अपील गर्नुभयो। उहाँले भन्नुभयो, सरकार सदनमा कुनै पनि मुद्दामा चर्चाको लागि तयार छ। श्री रिजिजुले भन्नुभयो कि चर्चा शान्तिपूर्ण र अनुशासित तरिकाले हुनुपर्नेछ। उहाँले भन्नुभयो, अन्य मुद्दाहरू पनि छन् जसमा ध्यान दिन आवश्यक छ, तर विपक्षी एउटा मुद्दामा नै अडेका छन्। उहाँले भन्नुभयो कि चुनावहरूमा जीत र हार लागिरहन्छ, तर हारको रिस संसदमा पोखाउन ठिक होइन। विपक्षको नाराबाजी जारी रहेपछि पीठासीन अधिकारीले लोकसभाको कार्यवाही अपराह्न 2 बजेसम्मको लागि स्थगित गरे। यसभन्दा अघि आज बिहान लोकसभा अध्यक्ष ओम बिरलाले जर्जियाई संसदका अध्यक्ष शाल्वा पापुआश्विलीको नेतृत्वमा जर्जियाबाट संसदीय प्रतिनिधि मण्डलको स्वागत गर्नुभयो। श्री बिरलाले भन्नुभयो कि संसदीय प्रतिनिधिमण्डलको भारत भ्रमण दुई देशहरूबीच गहिरो सम्बन्धहरूको प्रतीक हो र यसले दुवै देशहरूबीच द्विपक्षीय सहयोग र सम्बन्धहरूलाई अझ बलियो गर्नेछ। लोकसभामा प्रश्नकालको समय शुरू हुने बित्तिकै विपक्षी सदस्यहरूले मतदाता सूचीको विशेष गहन पुनरीक्षण सहित विभिन्न मुद्दाहरूमा नाराबाजी गर्न थाले। होहल्लाको बीच सदस्यहरूले उठाएका विभिन्न प्रश्नहरूको जवाफ दिइयो। यद्यपि कांग्रेस, टीएमसी, डीएमके, समाजवादी पार्टी र अन्य विपक्षी सदस्यहरू एसआईआर र अन्य मुद्दाहरूमा छलफलको माग गर्दै नारा लगाउँदै सदनको बीचमा पुगे। लोकसभा अध्यक्षले सदनको कार्यवाही सञ्चालन गर्ने प्रयास गर्नुभयो, साथै सदस्यहरूलाई आआफ्नो सीटमा फर्कन र सदन सञ्चालन गर्न दिन आग्रह गर्नुभयो। तर विपक्षी सदस्यहरूले होहल्ला जारी राख्दा सदनको कार्यवाही दिउँसो 12 बजेसम्मका लागि स्थगित गरियो। राज्यसभामा पनि यस्तै स्थिति देखियो र दिउँसो 2 बजेसम्मका लागि स्थगित गरियो। आज बिहानको कार्यवाहीको शुरूआतमा सभापति सीपी राधाकृष्णनले जर्जियाको संसदीय प्रतिनिधिमण्डललाई भारतमा स्वागत गर्नुभयो। उहाँले भन्नुभयो, यो भ्रमणले भारत र जर्जिया बीचको द्विपक्षीय सम्बन्धलाई बलियो बनाउनेछ। सदनमा शून्यकाल शुरू हुने बित्तिकै विपक्षी सदस्यहरूले एसआईआर र अन्य मुद्दाहरूमा छलफलको माग गर्दै नाराबाजी गर्न थाले। संसदीय मामला मन्त्री किरेन रिजिजुले सरकारले सदनमा सुचारू कार्यवाही र छलफल सुनिश्चित गर्न विपक्षीलाई बारम्बार अनुरोध गरेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकार विपक्षीहरूसित उनीहरूको मुद्दामा छलफल गर्न तयार छ। श्री रिजिजुले भन्नुभयो, हामीले संवाद वा छलफलमा सामेल हुनुपर्छ। राज्यसभाका विपक्षी नेता मल्लिकार्जुन खड्गेले एसआईआर एउटा महत्वपूर्ण विषय भएको बताउँदै यसमा तत्काल छलफलको माग गर्नुभयो। विपक्षीले निरन्तर होहल्ला मचाएपछि उच्च सदनको कार्यवाही दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको थियो।
These are the urgent matters. People are dying and SIR is going fast and nearly 12-13 people have died. I want discussion should take place now only. In the interest of democracy, In the interest of citizens, in the interest of the country. So I request you, sir, you should allow for discussion.
संसदीय मामला मन्त्री किरेन रिजिजुले मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआरको विषयलाई लिएर विपक्षी दलका नेताहरूले संसद प्रक्रियामा अवरोध पुर्याएकोमा आलोचना गर्नुभएको छ। संसद बाहिर पत्रकारहरूसँग कुरा गर्दै उहाँले प्रतिपक्षले नयाँ विषय खोजेर संसद अवरूद्ध गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले भन्नुभयो कि कामकाजको सूची तयार गरिएको छ र त्यहाँ धेरै मुद्दाहरू छन् जसमा सरकारले विपक्षीले उठाएका मुद्दाहरूमा छलफल गर्नेछ।
विंटर सेशन पार्लियामेंट में बिजनेस तय किया गया है, बहुत सारा मुद्दे हैं और कई मुद्दे जो अपोजिशन ने भी उठाए हैं उस पर हम बातचीत करके आगे क्या करना है इस पर विचार करेंगे। नए नए मुद्दे ढूंढ करके पार्लियामेंट को डिस्टर्ब करने के लिए बहाना बनाने का कोई आवश्यकता नहीं है। हर मुद्दे अपने जगह में इम्पोर्टेंट है, लेकिन मुद्दे को आप हथियार बना करके पार्लियामेंट को स्टॉल करेंगे ये तो ठीक नहीं है।
यसैबीच राहुल गान्धी, सोनिया गान्धी, प्रियंका गान्धी र अन्य विपक्षी दलहरूका नेताहरूले संसद बाहिर विरोध प्रदर्शन गरे र एसआईआर फिर्ता लिने माग गरे। मत्स्य पालन, पशुपालन र डेयरी मन्त्री राजीव रञ्जन सिंहले यस कुरामा जोड़ दिनुभयो कि भारतलाई एक विकसित राष्ट्र बनाउनका लागि सबै क्षेत्रहरूमा र सबै राज्यहरूमा विकास र प्रगति अत्यन्त आवश्यक छ। आज लोकसभामा प्रश्नकालको अवधि पूरक प्रश्नहरूको उत्तरमा श्री सिंहले भन्नुभयो कि प्रधानमन्त्री मत्स्य सम्पदा योजना पीएमएमएसवाईले मत्स्य पालन क्षेत्रमा क्रान्ति लिएर आएको छ। उहाँले भन्नुभयो कि यो दुर्भाग्यपूर्ण हो कि पश्चिम बंगाल सरकारले केन्द्रद्वारा यस योजना अन्तर्गत जारी राशि खर्च गरेका छैनन्। उहाँले भन्नुभयो कि प्रस्तावित 221 करोड़ रूपियाँ मध्ये केन्द्रद्वारा 114 करोड़ रूपियाँ पहिले नै जारी गरिएको छ, तर राज्य सरकारद्वारा केवल 58 करोड़ रूपियाँ मात्र खर्च गरिएको छ। ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउन सरकारले विगत 4 वर्षमा सहकारी क्षेत्रमा धेरै क्रान्तिकारी कदमहरू चालेको छ। आज लोकसभामा प्रश्नकालको अवधि पूरक प्रश्नहरूको जवाफ दिँदै सहकारिता राज्यमन्त्री मुरलीधर मोहोलले भन्नुभयो, मोदी सरकारले देशका सहकारी संस्थाहरूलाई बलियो बनाउनका लागि सहकारिता मन्त्रालय बनाएको हो। उहाँले भन्नुभयो कि देशभरि 8 लाख सहकारी समितिहरू छन् र लगभग 3 करोड़ मानिसहरू यसका सदस्य छन्। श्री मोहोलले भन्नुभयो कि आज देशको आधा जनसंख्या सहकारीसँग जोडिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
हर उड़ान से पहले एक फैसला होता है, हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब है हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
अब रहल समाचार। गृहमन्त्री अमित शाहले आज आसाम दिवसको अवसरमा राज्यवासीहरूलाई शुभकामना दिनुभएको छ। शाहले सामाजिक सञ्जालमा पोस्ट गर्दै भन्नुभएको छ, यस दिनले हामीलाई अहोम युगको गौरवको सम्झना दिलाउँछ र आसामको समृद्ध सांस्कृतिक सम्पदाको संरक्षण गर्ने देशको संकल्पलाई बलियो बनाउँछ, जुन हरेक भारतीयको लागि गर्वको विषय हो। उहाँले भन्नुभयो, विगत 9 वर्षमा श्री मोदीको नेतृत्वमा रहेको एनडीए सरकारले राज्यमा शान्तिको युगको शुरूआत गरेको छ। यसले आसामलाई विकास र शिक्षाको केन्द्र बनाएको छ। केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहले सरदार वल्लभभाई पटेल प्रत्येक राजनीतिक नेताका लागि प्रेरणाको स्रोत भएको बताउनु भएको छ। वडोदराको सदली गाउँमा सरदार गाथा कार्यक्रमलाई सम्बोधन गर्दै रक्षा मन्त्रीले भन्नुभयो, जब राजनीतिक नेतृत्वले मानिसहरूमा विश्वसनीयता गुमाउँदै थियो, वर्तमान सरकारले यो चुनौतीलाई स्वीकार गर्यो र सरदार पटेलको मूल्य मान्यतालाई पछ्याएर जनताको विश्वासलाई सफलतापूर्वक पुनः प्राप्त गर्यो। रक्षा मन्त्रीले सरदार पटेललाई अखण्ड भारतको वास्तुकारको रूपमा बताउनुहुँदै रियासतहरूलाई एकीकृत गर्ने कठिन कार्य पूर्ण गर्नुभएकोमा श्रेय दिनुभयो। केही राजनीतिक दलहरूले इतिहासमा सरदार पटेलको योगदानलाई कम गर्ने प्रयास गरे पनि प्रधानमन्त्री नरेन्द्र मोदीले सरदार पटेलको विचारको विरासतलाई उनको 150औं जयन्ती पालन गरेर अर्को पुस्तासम्म लैजाने काम गर्नुभयो।
कुछ ऐसी भी राजनीतिक ताकतें रही हैं जो चाहती थी सरदार वल्लभ भाई पटेल इतिहास के पन्नों में गुम हो जाएं, इतिहास के पन्नों में खो जाएं, लेकिन इतिहास के पन्नों पर चमकते हुए सितारे के रूप में पुनः स्थापित करने में महत्वपूर्ण भूमिका जिसने निभाई है, आदरणीय नरेंद्र मोदी जी ने निभाई। भारत को आजाद कराने में, भारत की एकता और अखंडता को सुरक्षित रखने में सरदार वल्लभ भाई पटेल का जो योगदान है, मैं कहना चाहता हूं, आज ही नहीं बल्कि भविष्य का भारत भी कभी नहीं भूल पाएगा। हर राजनेता के लिए मैं मानता हूं सरदार वल्लभ भाई पटेल एक प्रेरणा के स्रोत।
रक्षा मन्त्रीले सरदार पटेलको राष्ट्र प्रथमको मूल्यमाथि प्रकाश पार्नुभयो र स्मरण गर्नुभयो कि उहाँको नेतृत्वमा पूर्ण स्वराज पूर्ण शासनको अवधारणालाई पहिलो पटक परिभाषित गरिएको थियो। वित्त मन्त्री निर्मला सीतारमनले भन्नुभएको छ, अर्थव्यवस्थाको बढ़दो डिजिटलीकरण र नयाँ वित्तीय उत्पादहरूको आगमनसितै विश्वभरिका देशहरूले कर प्रणालीमा निष्पक्षता र जनताको विश्वास सुनिश्चित गर्दै समयमै सूचना आदान प्रदानमा सहयोग गर्नुपर्छ। आज नयाँ दिल्लीमा ग्लोबल फोरमको 18औं पूर्ण बैठकलाई सम्बोधित गर्दै वित्त मन्त्रीले भारतको लागि कर मामलामा पारदर्शिता सदैव प्रशासनिक सुधारभन्दा अगाडि रहेको बताउनुभयो। कर प्रणालीमा निष्पक्षता र पुनरानुमानको कारणले गर्दा भारतमा विगत एक दशकमा स्वैच्छिक अनुपालन बलियो भएको उल्लेख गर्दै श्रीमती सीतारमनले भन्नुभयो, भारतले आदान प्रदान गरिएको जानकारीलाई अनुपालन र जोखिमको व्यापक विश्लेषणमा एकीकृत गरिरहेको छ। कुवेतबाट हैदराबाद आइरहेको इन्डिगोको एक विमानलाई आज बिहान 7:45 मुम्बईको शिवाजी महाराज अन्तर्राष्ट्रिय हवाई अड्डामा आपतकालीन ल्यान्डिङ गराइएको छ। अधिकारीहरूलाई एक इमेलमा चेतावनी दिएको थियो कि उड़ान 6E 1234 को विमानमा मानव बम रहेको छ। विमान सुरक्षित अवतरण भएको र पूर्ण सुरक्षा जाँचका लागि छुट्टै पार्किङ गरिएको अधिकारीहरूले बताएका छन्। रूसले वर्ष 2030 सम्ममा भारतसित व्यापार 100 अरब डलर पुर्याउने लक्ष्य राखेको छ। रूसका पहिलो उपप्रधानमन्त्री डेनिस मन्टुरोवले एक साक्षात्कारमा यो कुरा बताउनु भएको छ र यो लक्ष्यलाई निकै महत्वाकांक्षी भन्नुभयो। उहाँले यसका लागि दुवै देशका सरकार, उद्योग जगत र वित्तीय संस्थानहरूबाट समन्वित प्रयास आवश्यक रहेको बताउनुभयो। अमेरिकामा भारतका राजदूत विनय क्वात्राले ऊर्जा, रक्षा र व्यापारमा द्विपक्षीय सहयोगलाई बलियो गर्नका लागि प्रभावशाली अमेरिकाका सांसदहरूको एक समूहको साथ सकारात्मक बातचीत गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै क्वात्राले भन्नुभयो, वाशिङटन स्थित राजदूतको आधिकारिक निवास इण्डिया हाउसमा अमेरिकाका सांसदहरूलाई स्वागत गर्न पाउँदा आफू गौरवान्वित भएको बताउनुभयो। काशी तामिल संगममको चौथो संस्करण आज उत्तर प्रदेशको वाराणसीमा शुरू हुँदैछ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधान र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले संयुक्त रूपमा कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसको उद्देश्य उत्तर र दक्षिण बीचको सम्बन्धलाई बलियो बनाउनु हो। काशी तमिल संगममको भव्य उद्घाटन समारोह आज साँझ नमो घाटमा हुनेछ। श्रीलंकामा चक्रवात दित्वाले ठूलो विनाश निम्त्याएको छ। भारतले यस त्रासदीबाट मुक्त हुन अपरेशन सागर बन्धु अन्तर्गत श्रीलंकालाई सहायता सामग्री पठाएको छ। चक्रवात दित्वाका कारण द्वीपमा बाढ़ी र पहिरो गएको छ। अधिकारीहरूले 390 जनाको मृत्यु भएको र 352 जना बेपत्ता भएको बताएका छन्। भारतको AC-130J विमान मार्फत लगभग 10 टन चिकित्सा सहायता पठाइएको छ। यसमा भीष्म मोड्युलर ट्रमा क्युब र वायु सेनाको चिकित्सा दल सामेल छन्। चक्रवाती तुफान दित्वा आज साँझ कमजोर भएर दबावमा परिवर्तन भएको छ। यो चक्रवात बंगालको खाड़ीको दक्षिण पश्चिम र छेउछाउको क्षेत्रहरू तथा उत्तरी तमिलनाडु र दक्षिणी आन्ध्र प्रदेशका तटहरूमा 3 किलोमिटर प्रति घण्टाको रफ्तारले अघि बढ़िरहेको छ। यो चेन्नईबाट लगभग 40 किलोमिटर पूर्व दक्षिण पूर्वमा, पुडुचेरीबाट 130 किलोमिटर उत्तर पूर्वमा, कुडालोरबाट 150 किलोमिटर उत्तर उत्तर पूर्व र नलोरबाट 180 किलोमिटर दक्षिण दक्षिण पूर्वमा अवस्थित छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार फेरि एकपल्ट। लोकसभाको कार्यवाही मतदाता सूचीको विशेष गहन पुनरीक्षण सहित विभिन्न मुद्दाहरूमा विपक्षको हंगामापछि भोलि बिहान 11 बजेसम्मको लागि स्थगित गरिएको छ। गृहमन्त्री अमित शाहले आज आसाम दिवसको अवसरमा राज्यवासीहरूलाई शुभकामना दिनुभएको छ। नयाँ दिल्लीमा ग्लोबल फोरमको 18औं पूर्ण बैठकलाई सम्बोधन गर्नुहुँदै वित्त मन्त्री निर्मला सीतारमनले भारतको लागि कर मामलामा पारदर्शिता सदैव प्रशासनिक सुधारभन्दा अगाडि रहेको बताउनु भएको छ। र चक्रवाती तुफान दित्वा बंगालको खाड़ीको दक्षिण पश्चिम र छेउछाउको क्षेत्रहरू तथा उत्तरी तमिलनाडु र दक्षिणी आन्ध्र प्रदेशका तटहरूमा 3 किलोमिटर प्रति घण्टाको रफ्तारले अघि बढ़िरहेको छ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।